भतिज छ साथमा है, भतिज हिँड्दैछ मेरो। बाहिरबाट आउनुहुने गेस्ट हुन्छ नि जति, उहाँहरूको यहाँनिर एकदम फोटो खिच्ने। अब म पनि फोटो खिच्ने हो केही क्षणमा। यो चाहिँ धेरै दामी देखिने है। यो अर्को साइडमा पनि रहेछ नि त, यहाँ पनि हेर्नु भरेको छ। हेलो गाइस, नमस्ते, good morning and welcome to back my channel Anand Rai. र साथीहरू, आज पनि म घुम्न निक्लिँदैछु र म कहाँ जाँदैछु त्यो चाहिँ म भन्दिनँ तपाईँहरूलाई। म एकैचोटि डाइरेक्ट कुन ठाउँमा जाँदैछु तपाईँहरूलाई देखाउँछु है। र आज एउटा म यो धर्मशास्त्र होइन, टिबेटनको एरियामा जाँदैछु, जुन टिबेट हुन्छ नि हाम्रो लामाहरूको, त्यस्तो ठाउँमा जाँदैछु। तर म कुन ठाउँमा जान्छु, अब यहाँ काठमाडौँमा धेरै छ त्यस्तो ठाउँ है, स्वयम्भू, बौद्ध, उता के के भन्ने ठाउँहरूमा छ। र तर म कहाँ चाहिँ पुग्छु, पुग्नु चाहिँ म तर यो हाम्रो बौद्ध धर्मको टिबेटनको उयसमै त्यो जुन भएको स्तूप हुन्छ त्यतै जान्छु। तर कुन ठाउँमा जान्छु अब मसँगै तपाईँहरूलाई पनि लगेर जान्छु, तपाईँहरूलाई म बाटोमा देखाउँदै जाने है, डाइरेक्ट त्यो ठाउँमा देखाएर चाहिँ तपाईँहरूले पनि रमाइलो लिनुहोस् र म पनि रमाइलो लिन्छु भन्दै म अब बाटोतिर निक्लिन्छु साथीहरू। ल साथीहरू, म एकदम रेडी भइसकेँ, अब म निक्लिन्छु र मसँग मेरो भतिज छँदैछ, भतिज यहाँ रेडी भइसक्यो ऊ पनि। ल जाउँ भतिज, ल निक्ल्यौँ। ओके, अब म निक्लिएँ, अलिकति म जुत्ता लगाइहाल्छु साथीहरू। र हामी चाहिँ अब निक्लिसकेको छौँ म भतिजसँग घुम्नलाई। अब तपाईँहरू मसँग बनिरहनुहोस् मेरो साथमा। अब हामी निक्लिँदैछौँ बाहिरतिर र बाटोमा हिँडिरहेको छु साथीहरू। म चाहिँ यो पहिला पनि भनेको थिएँ तपाईँलाई, काठमाडौँको चाहिँ प्रायः म सिलगढीमा भन्दा धेरै चिन्छु यो बाटोहरू चाहिँ। र म अहिले केही क्षण हिँडे पश्चात चाहिँ मेरो जहाँसम्मको भ्लग्स बन्छ त्यो गन्तव्यमा म पुग्छु अब 10 मिनटमा। त्यहाँ त्यो ठाउँ पुगेर चाहिँ तपाईँहरूलाई म वरिपरिको एकदम देखाउनेछु। मैले भनेको छुइनँ है यही ठाउँ जान्छु भनेर, तपाईँहरूलाई म त्यहाँ पुगेर नै एकैचोटि देखाउने विचारले चाहिँ मैले यो प्लेसको नाम भनेको छुइनँ, म कहाँ जाँदैछु भनेर। अलिकति उयो मात्रै दिएँ तपाईँहरूलाई होइन, साइन मात्रै दिएको छु कि म यस्तो ठाउँमा जान्छु भनेर। त्यहाँ पुगेपछि तपाईँहरूले देखिहाल्नुहुन्छ त्यहाँको रमाइलो पिसफुल प्लेस हो कि होइन, कस्तो जग्गा हो भनेर। बाटोमा म भतिजसँग हिँडिरहेको छु। अहिले चाहिँ मास्क लगाएको छु मैले, अनि अलिकति बोलेको राम्रो बुझ्नु हुँदैन होला तपाईँहरूले। यो वरिपरिको मैले घरको उयो देखाइदिएको तपाईँहरूलाई, घरको बनावट डिजाइन जस राम्रो हुन्छ यो काठमाडौँमा मसिनो घरको चाहिँ। त्यो सिटीको घरहरू चाहिँ अब अग्लो मात्र हुन्छ। यहाँ चाहिँ के को यो उयसको के भन्छ, यो लोक्ताको के भन्ने, मैले पहिला एकचोटि कुरा गरेको थिएँ हाम्रो साथीहरूले, कागज बनिन्छ होइन, पेपर, नेपाली पेपर जुन बनाउँछ नि त्यो लोक्ताको के भन्ने त्यसको हो क्या यो चाहिँ कागजको। यो कस्तो दामी बनाएर आएको छ, घाममा ड्राई सुकिरहेछ। अझ हामीलाई यहाँबाट 5-10 मिनट चाहिँ लाग्छ होला। चेपुनाको बाटो हामी हिँडिरहेछौँ, मेरो भतिज अगाडि हिँड्दैछ। यहाँबाट कति लाग्छ अरे पुग्न हामीलाई? हजुर कति अझै लाग्छ है त्यत्रो है।
20 मिनट्स।
ठिकै छ। यो चाहिँ एकदम भित्र चेपुनाको बाटो देखाइदियो तपाईँहरूलाई है। बनिरहनुहोस् है त, केही क्षणमा हामी पुगिहाल्छ। र म ऊ भित्रबाट आएको चेपुनाबाट तपाईँलाई म आएको ठाउँ देखाइदिइरहेको छु यहाँबाट। यो बिचमा सेन्टरको पोइन्ट माथिबाट चाहिँ म आएको यो चेपमा अहिले यहाँ आइपुगेको छु। गरम चाहिँ छ साथीहरू काठमाडौँमा अलि हाम्रो उयोभन्दा यहाँनिर यहाँदेखि हाम्रो कपन एरिया त राम्रो देखिँदो रहेछ नि त। र म हिँड्दैछु, यो चाहिँ हाम्रो सानो बाटो साइडबाट। यो पनि घर डिजाइन दामी है।
तर यो राम्रो हो है।
चाहिँ भित्रको गल्लीभित्रको बाटो भनौँ न, तपाईँहरूलाई देखाइदिएको मैले सेतकुनाको बाटो। तपाईँहरूलाई बाटो देखाउँदै हामी पनि हिँडिरहेको छौँ, काका भतिज पनि दुईजना है भएर। र यो मतलब यो काठमाडौँमा चाहिँ बाटो चिन्यो भने चाहिँ हिँड्दै चाहिँ छिटो पुगिन्छ क्या आफ्नो ठाउँमा। सर्टकट बाटो चाहिँ हामी चाहिँ अलिअलि थाहा छ, अनि कुनै ठाउँ कन्फ्युज भयो भने पनि भतिज छँदैछ मसँग, अनि एकदम त्यस्तो टेन्सनै छैन क्या। अनि मजाले हिँडेर नै तपाईँहरूलाई काठमाडौँभित्रको गल्लीहरूको ठाउँहरू देखाइदिइरहेको छु होइन। हामी हिँडिरहेछौँ, अब ज्यादा टाइम लाग्दैन, केही क्षण पुगिहाल्छु म। फेरि पनि तपाईँहरूलाई जति सक्दो चाहिँ मैले यो क्लियर यो भित्रको होइन घरहरू भयो, यहाँको बाटोहरू कस्तो चाहिँ सबै तपाईँहरूलाई मैले देखाउने कोसिसमा चाहिँ यो भ्लग्स बनाएको छु। एकदम डाइरेक्ट हेरेर बस्नुहोस् है। र म कहाँ आएको त्यो ठाउँ चाहिँ तपाईँहरूले माथि देखिसक्नु भएको छ, अलिकति है आइसकेको छु। 10-15 मिनटमा, अब 10 मिनट सरी सेकेन्ड भन्नु खोजेको, 10-15 मिनट भनेको छु क्या। र घुम्दै म चाहिँ यहाँ आइपुगेको छु। म आएको थिएँ खास गरी यो तपाईँहरूलाई देखाउन लागि। र हामी अब यो वरिपरिको तपाईँहरूलाई यो वरिपरिको चाहिँ हाम्रो यो बौद्ध स्तूपा हो, सबभन्दा ठुलो, चौडामा चाहिँ एकदम यो सबैभन्दा ठुलो पर्छ नि त हाम्रो नेपालको। र यहाँबाट चाहिँ तपाईँहरूलाई एक राउन्ड घुमाइरहेको छु। जाउँ, यसो जाने होइन। यो चाहिँ यहाँनिर पऱ्यो भने हेर्नुहोस् न, यो चाहिँ धेरै दामी देखिने है। पिजियन एउटै कलरको मात्रै छ त्यो चाहिँ, फेरि उठ्छ जाउँ। यहाँ चाहिँ प्रायः एक राउन्ड गर्ने यो वरिपरि स्तूपा देख्नुहुँदैछ नि जो सबैले प्रायः प्रायः एक राउन्ड यहाँनिर गर्छ र हामी पनि एक राउन्ड चाहिँ मारिहाल्नु होला पहिला है। भतिज एक राउन्ड चाहिँ गरिदिइहालौँ न। त्यस पश्चात चाहिँ एकछिन बसेर म वरिपरिको तपाईँहरूलाई देखाउँछु। यो चाहिँ बौद्ध भन्छ जसलाई, जहाँ चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु यति यहाँबाट सबभन्दा ठुलो पर्छ यो। चौडा चाहिँ ठुलो छ होइन यसको है भतिज, यसको हाइट त स्वयम्भूतिर होला। घाम चाहिँ एकदम दामी लागेको छ साथीहरू यहाँनिर आज काठमाडौँमा घाम चाहिँ आज चड्केको छ। तपाईँहरूलाई यो साइडबाट म अलिकति देखाउँछु ल। देख्नु हुँदैछ नि, म आएको बाटो चाहिँ यताबाट हो र यो बाटो हामी एक राउन्ड घुम्छौँ र फेरि एक राउन्ड भएको छैन, हामी आधी पनि घुमेको छैन, त्यसलाई म पुरा गरिहाल्छु पहिला है घुमेर। भतिज छ साथमा है, भतिज हिँड्दैछ मेरो।
बौद्धको स्तूपा हेरिरहनु भएछ नि साथीहरू तपाईँहरूले। र एक रन हुन हुन लागेको छ, अझै पनि लाग्छ होला मलाई। मैले भिडियो काट्दै तपाईँहरूलाई देखाइरहेको छु। एकदम ठुलो छ यसको त लेन्थ एन्ड ब्रेथको मलाई अब डिटेल थाहा छैन, यसको कहीँ लेखेर राखेको छ कि त्यो पनि थाहा छैन है। एकदम ठुलो भएकोले गर्दा चाहिँ साइड साइडमा सबै यो बुद्धिस्ट दोकान छ साइड साइडमा चाहिँ होइन। साइड साइड दोकान डल्लै बुद्धिस्ट दोकान यहाँ प्रिन्ट रहेछ। र अपोजिट साइडमा चाहिँ हाम्रो यो ठुलो स्तूपा। र यो चाहिँ हाम्रो जुन बौद्धको स्तूपा छ त्यो भित्र, त्यो जुन बार देखेको थियो अघि मैले, त्यो भित्र पछि पछि चाहिँ योहरू देख्न पाउन सक्नुहुन्छ तपाईँहरूले होइन। हेर्नुहोस् त, don't touch flower and water, सुन्नु हुँदैन अरे, don't touch flower and water लेखिरहेछ। तपाईँलाई मैले भित्रको, म भित्र इन्ट्री भइसकेको छु यो भित्र होइन। अघि रोडदेखि भित्र बिचमा जुन देख्नु भइरहेको थियो, यहाँ चाहिँ फुलै फुलले यसरी पानीसँग भरिएको हुँदो रहेछ। हेर्नुहोस् त कति धेरै अनि कति दामी देखिएछ क्या। यो अर्को साइडमा पनि रहेछ नि त, यहाँ पनि हेर्नु भरेको यसरी, जुन चाहिँ यो बिलिभर्स हुन्छ जो चाहिँ होइन, उहाँहरूले चाहिँ यो भरेर राखेको हुँदो रहेछ यहाँनिर। यो चाहिँ हाम्रो इन्ट्री भित्रबाट माथि जान पऱ्यो भने चाहिँ यो बाटो तपाईँहरू जान सक्नुहुन्छ। सुजहरू यहाँनिर खोलेर फेरि एक रन तपाईँहरूलाई मैले यो पहिलाको ठाउँमै देखाइरहेको छु। यो परेवाहरू जहाँ छ नि यहाँनिर चाहिँ फोटो खिच्ने, बाहिरबाट आउने सम्पूर्ण बाहिरबाट आउनेहरूले चाहिँ फोटो क्लिप लिन्छ क्या यहाँनिर। एक रन घुमाउँ। र अब चाहिँ म पनि केही छैन, एकछिन फोटो क्लिपहरू लिन्छु। यहाँ चाहिँ हाम्रो बाहिरबाट आउने घुम्ने गेस्टहरूले चाहिँ यहाँनिर फोटो क्लिप लिइरहेछ होइन। र त्यसले क्लिप गरिदिँदैछ नि त गेस्टहरूलाई, बाहिरबाट आउनुहुने गेस्ट हुन्छ नि जति, उहाँहरूको यहाँनिर एकदम फोटो खिच्ने। अब म पनि फोटो खिच्ने हो केही क्षणमा। जुत्ता खोल्नु पर्छ कि जस्तो लागेको थियो, पर्दैन रहेछ। कहाँबाट पस्ने हाम्रो इन्ट्री? हामीले त उल्टा बाटो आइरहेछ जस्तो छ यहाँनिर। साइड साइडमा हिँड्दैछु, भित्र पस्ने बाटो मैले अहिलेसम्म पाएको छुइनँ साथीहरू, खोजिरहेको छु कि बाटो। त्यसो भएर साथीहरू मैले बौद्धको तपाईँहरूलाई जति देखाएको भिडियो सबै त्यो बौद्धको देखाएको छु। र तपाईँहरूलाई के कस्तो लाग्यो र मेरो यो भ्लग्सलाई माया गरिदिनुहोस् र कमेन्ट गर्न चाहिँ नभुल्नुहोस् ल भन्दै आजको यो मेरो बौद्धको भ्लग्स चाहिँ मैले यतिमै क्लोज गर्न लागेको छु। र यति भन्दै आजको लागि चाहिँ म सबलाई फेरि बाई बाई भन्न चाहन्छु। भोलि नेक्स्ट भ्लग तपाईँलाई म भेट्छु। र भोलि भ्लग्स मेरो कहाँको बन्छ मलाई थाहा छैन, भोलि बिहानबाटै थाहा हुन्छ भोलिको पनि है भन्दै ओके, एकमुष्टमा सबलाई बाई।